जेएनजी पुस्ताको आन्दोलन पश्चात आगामी फागुन 21 गते आम निर्वाचन हुन लागेको छ। निर्वाचनमा भाग लिनका लागि सरकारले कार्तिक 30 गतेसम्मका लागि मतदाता नामावलीमा नाम दर्ता गराउनका लागि आह्वान गरेको छ। आसन्न निर्वाचनमा भाग लिनका लागि युवा पुस्ताको आकर्षण बढेको छ। युवाहरूले निर्वाचन मार्फत युवा र सक्षम नेतृत्व चयनका लागि नाम दर्ता गराउन आएको बताएका छन्। उनीहरूले जिम्मेवार नागरिकका हिसाबले मतदाता नामावलीमा नाम दर्ता गराउन आएको बताउँदै जेएनजी पुस्ताको आन्दोलन पश्चात युवाहरूमा सुशासन र राजनीतिप्रति चासो बढ्दै गएको बताएका छन्।
म एउटा जिम्मेवार नागरिक हुने पहिलो कदम आफूले मतदातामा नाम दर्ता गरेर गरेको छु। म निकै उत्साहित र निकै जागरुक रूपमा चाहिँ यसपालिको निर्वाचनमा आफ्नो सहभागी देखाएर एउटा राम्रो उम्मेदवार र राम्रो नेतालाई हाम्रो कसरी भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ, कसरी हामीले सुशासन कायम गर्न सकिन्छ, जसले राम्रो गर्न सक्छ, जो माथि विश्वास गर्न सकिन्छ उसैलाई चाहिँ राम्रो।
म चाहिँ मतदान दिन एकदम नै उत्साहित छु, किन भन्दा अब देशमा नयाँ परिवर्तन हुन गइरहेको छ। साथसाथै हामी भर्खरको युवाहरू, यो चाहिँ मेरो फर्स्ट भोटिङ हुनेछ अनि लाइक मैले मेरो साथीहरूलाई पनि भोट गर भनेर प्रोत्साहन गरिरहेको छु। अनि एज वेल एज अब देशकै करप्सन फ्री कन्ट्री बनाउनको लागि पनि हामीहरू सबै जेनजीहरू मिलेर चाहिँ यसपालिको भोटर कार्डमा दर्ता गरेर यसपालि भोटिङ दिनु हुन।
रुपन्देहीमा असोज 10 गतेदेखि मतदाता नामावलीमा नयाँ दर्ता र अद्यावधि कार्य सुरु भएको छ। चुनावको मिति घोषणा नभएको बेला दैनिक 30 देखि 35 जना मतदाता नामावलीमा नाम दर्ता गर्न आउनेमा मिति तोकिएपछि र निर्वाचन नजिकै गर्दा निर्वाचन कार्यालयमा भिड बढेको छ। जिल्ला निर्वाचन कार्यालय रुपन्देहीमा कार्तिक 23 गतेसम्ममा 5739 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएको जिल्ला निर्वाचन अधिकारी कल्पना अर्यालले जानकारी दिनुभयो।
चुनावको बेला नहुँदा, निर्वाचनको मिति नजिक नआउँदाको अवस्थामा चाहिँ दिनमा 30-35 जनाको मात्रै सङ्ख्या हुन्थ्यो। अहिले अब यो चुनावको जुन निर्वाचनको मिति तोकिएको भएर पनि होला, अहिले चाहिँ राम्रै दर्ता भइ नयाँ नयाँ दर्ता गर्ने जो हुनुहुन्छ त्यसमा पनि युवा पुस्ता चाहिँ धेरै नै आउनुभएको छ, उत्साह छ। जति आउनुपर्ने हो त्यति दर्ता गर्न त अझै आइपुग्नु भएको छैन। जो जो छुट्नु भएको छ उहाँहरूलाई म आउन आह्वान गर्दछु।
रुपन्देहीमा कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुगेका 6,44,356 मतदाता रहेका छन्, जसमध्ये 3,30,741 पुरुष र 3,13,607 जना महिला रहेको कार्यालयले जनाएको छ। जिल्लामा 208 मतदान स्थल र 702वटा मतदान केन्द्र तोकिएका छन्। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, रुपन्देही।